नलिनुहोस्, तपाईँ गोप्य नै रहनुहुनेछ। बस कुबेरलाई धन दिए पुग्छ। ओके, काम हुन्छ, तपाईँ चिन्ता नलिनुहोस्।
मसँग जानै पर्छ। म चाहन्छु कतै एकान्तमा बसेर तिमीसँग कुरा गर्नलाई।
छोड्नुहोस् मेरो हात। के तमासा हो यो?
आन्टी, मसँग किन यस्तो हुन्छ? कोही बिहे नगरोस् भन्ने चाहन्छ, जोसँग मेरो बिहे हुँदैछ उसैले खुल्ला रूपमा मेरो बेइज्जत गरेर हिँड्छ। बाबा, thank you.
हेर्नुहोस् त दाइ, हाम्रो जीवन कति खुसी छ।
हाम्रो भावनाको नि कदर गर्नु ल।
हस् अङ्कल।
ल त ज्वाइँ हजुर, राम्रोसँग जानु, राम्रोसँग घुमेर चाँडो घर फर्किनु।
हो सानो मम्मी, हजुरले ठिक कुरा गरिबक्स्यो। हो अङ्कल, सानो मम्मीले गरेको कुरामा म सहमत छु।
इच्छाको बिहे पहिला नगरौँ। इच्छाको कारणले गर्दा अङ्कितको बिहे रोकिन सक्छ। त्यसैले इच्छाको भन्दा पहिला अङ्कितको बिहे गर्नु राम्रो होला।
तर मेरो विचारमा सानो मम्मी, मेरो बिहेभन्दा इच्छाको नै बिहे पहिला गर्दा राम्रो हुन्छ। उसको त बिहे गरे पछाडि समाप्त भइहाल्छ, मेरो त इङ्गेजमेन्ट भइसकेको छ, यसमा के नै अवरोध आउँछ र?
ठिकै छ, तिमीहरू जे चाहन्छौ त्यही गर न। उमेशनाथजीकै फोन आयो। हेलो सम्झीज्यू, नमस्कार।
नमस्कार।
कति कामले फोन गर्नुभयो कुन्नी?
मैले कुनै डिस्टर्ब त गरिनँ है?
होइन होइन, किन डिस्टर्ब हुनु? हेर्नुहोस् न, इच्छा र नसिमलाई भर्खरै पोखरा घुम्न पठाएर यहाँ आएर बसेको मात्रै थिएँ, तपाईँको फोन आइहाल्यो।
पोखरा?
हजुर सम्झीज्यू, हेर्नुहोस् न, छोरीको बाउ भएपछि फेरि हाम्रा जमानाका जस्ता कहाँ छन् र छोरीहरू?
त्यही त, हेर्नुहोस् न, छोराछोरीको चाहना अनुसार समयसँगै हिँड्नु पर्दो रहेछ जीवेन्द्रजी।
के भन्दै हुनुहुन्छ, मैले बुझिनँ नि।
जीवेन्द्रजी, खै कसरी भनौँ, मैले हारेँ। हो जीवेन्द्रजी, छोरीहरूको बाबु न परे, सानैदेखि केही कुराको कमीको महसुस हुने दिइनँ मैले।
अब के भएर?
हुन त केही भएको छैन।
अनि उमेशनाथजी?
म उसको आँखामा आँसु होइन, मुस्कान देख्न चाहन्छु। उसको खुसीमा हातेमालो गर्न चाहन्छु।
किन आज अजीब अजीब कुरा गर्दै हुनुहुन्छ उमेशजी?
सिधै कुरा भन्नुपर्दा मलाई माफ गर्नुहोस् जीवेन्द्रजी।
किन, के भयो र? मलाई भन्नुहोस्, म पनि तपाईँको परिवारको एउटा हिस्सा हो। भन्नुहोस्, म पनि तपाईँको हरेक दुःख सुखको साथी हुँ।
जीवेन्द्रजी, मेरी छोरीले बिहे गर्नलाई अस्वीकार गरिन्। जिन्दगी उसले जिउने हो, म ऊ रोएको हेर्न सक्दिनँ। ऊ अङ्कितसँग खुसी छैन जीवेन्द्रजी। उसको जिन्दगीको निर्णय गर्ने अधिकार म खोज्न चाहन्न।
उमेशजी, तपाईँको कुरा त ठिकै हो, तर समाजमा यत्रो हङ्गामा भइसक्यो, त्यसलाई के गर्ने?
जीवेन्द्रजी, तपाईँ पनि छोरीको बाबु हो, एकपटक मेरो ठाउँमा बसेर सोच्नुहोस्। आखिर को चाहँदैन आफ्नो छोरीको भविष्य उज्जवल होस् भनेर। त्यसैले जीवेन्द्रजी, सरी, यो विवाहको कुरालाई यहीँ एन्ड गरिदिनुहोस्।
के भयो अङ्कल? के कुरा भयो भन्नुहोस् त?
अङ्कित, किन मेरो जिन्दगीमा सुख र पीडा सहयात्री भएर पछ्याइरहन्छ?
मैले बुझिनँ अङ्कल, अलिक स्पष्ट भन्नुहोस् न, कुरा के हो?
इच्छा त खुसी भए अङ्कित, तर तिम्रो खुसी चाहिँ खुसी हो अङ्कित।
अङ्कल,
अङ्कित, म दुखी छु तिम्रो लागि। म कसरी बुझाउँ तिमीलाई?
अङ्कल, म हजुर निराश भएको हेर्न सक्दिनँ। साँचो कुरा भन्नुहोस् त, कुरा के हो? कतै?
होइन छोरा, इच्छाको खुसी नै हामी सबैको खुसी हो, तर तिम्रो खुसी गुमाउनु पर्यो मैले।
अङ्कल, के भन्दै हुनुहुन्छ तपाईँ?
हो अङ्कित, म कसरी भनौँ तिम्रो विवाह हुँदैन भनेर। तिम्रो जिन्दगीमा कालो बादल आयो।
किन अङ्कल, कसरी?
हो छोरा, अब जुनीले तिमीसँग विवाह नगर्ने रे।
अङ्कल, तपाईँ यस्तो महान मुटु भएको मान्छेले पनि यति सानो कुरामा दिल दुखाएको अलि सुहाउँदैन। बरु भन्नुहोस्, बिहे कहिले र कसरी गर्ने? यस्ता केटीहरूको त म लाइन लगाइदिन्छु।
हँ?
हो uncle, it's okay, don't worry, I am fine.
ठिक छ अङ्कित, दुःख नमान।
किन तपाईँको फोन उठाउनै पर्छ र?
म जे चाहन्न त्यो नै त किन गर्छस्? हँ?
हेर्नुहोस्, मैले अङ्कितसँग सम्बन्ध तोडिसकेँ। म अब उसँग बिहे होइन घृणा गर्छु। यसको मतलब यो होइन कि म तपाईँको फोनको धम्कीदेखि डराएँ।
साली फोन पनि उठाउँदिनँ।
हेलो।
हेलो, फोन किन नउठाए कि?
अब म फोन उठाउने जरुर ठान्दिनँ।
त त्यति ठुली भइस होइन, अङ्कितको पनि फोन नउठाउने?
अब पनि केही बाँकी छ र तपाईँलाई सुन्नलाई? मैले जे निर्णय गरेँ सही गरेँ। अङ्कितजी, अब मेरो पछि लागेर केही फाइदा छैन, बुझ्नुभयो?
फाइदा र बेफाइदा त अब थाहा पाउनेछस् तैँले। तैँले कहाँ चिनेको छस् यो अङ्कितलाई? अब चिनेछस् यो अङ्कित कस्तो खालको केटा हो भनेर।
तिम्रो धम्कीले म डराउँदिनँ, बुझ्यौ?
फोन नराख साली। अहिलेसम्म त अङ्कितले सोच मात्र बनाएको थियो, अब गरेर देखाउँछ। तैँले जे गरिस् आफूले आफ्नो लागि बर्बाद गरिस्। अब दिन होइन घन्टा गनेर बस, तँलाई थाहा हुनेछ अङ्कित कस्तो खालको केटा हो। अब तँलाई अनि तेरो परिवारलाई थाहा हुनेछ अङ्कित कस्तो खालको केटा हो र उसले के गरेर छाड्छ।
किन काट्छ यो मेरो फोन? यसलाई अब म्यासेज पठाउनु पर्यो।
म्यासेज? फोन उठाउँछेस् कि तेरो घरमा आऊ।
हेलो,
मेरो फोन किन काटिस्?
किन तपाईँको फोन उठाउनै पर्छ र?
म जे चाहन्न त्यो नै त किन गर्छस्?
हेर्नुहोस्, मैले अङ्कितसँग सम्बन्ध तोडिसकेँ। म अब उसँग बिहे होइन घृणा गर्छु। यसको मतलब यो होइन कि म तपाईँको फोनको धम्कीदेखि डराएँ।
ए त्यसो पो, त आफूले आफूलाई के ठान्छेस् महारानी?
तपाईँ को हो जान्दिनँ र चिन्दिनँ पनि। अबदेखि तपाईँको र मेरो कुनै वास्ता छैन। अबदेखि यो नम्बरमा फोन गरी मलाई कुनै पनि धम्की नदिनु मिस्टर।
किन काट्छ यो फेरि?
हेलो,
तँलाई म अन्तिम पटक भन्दैछु, फोन नकाट र सुन, त खुरुक्क न गोजे पोखरीको मन्दिरमा आइज, त्यसैमा तेरो भलाइ हुनेछ।
तपाईँ
हो, कुबेर भन्छन् मलाई, चिनी छैन?
यहाँ किन बोलाउनु भयो?
म एउटा यस्तो खेल खेल्दैछु जुन खेलबाट मलाई फाइदै फाइदा अनि तिमीहरूको चाहिँ बर्बादी।
मैले तपाईँलाई के भनेकी छु र? प्लिज मलाई छोडिदिनु। मैले तपाईँलाई सबै भनेको मानेकी छु। प्लिज मलाई छोडिदिनु। प्लिज मलाई छोडिदिनु। मैले तपाईँलाई के भनेकी छु र? प्लिज मलाई छोडिदिनु। मैले तपाईँलाई सबै भनेको मानेकी छु। प्लिज मलाई छोडिदिनु।
हेलो, इमर्टल चौकी।
इन्सपेक्टर साहब, भोजबरी नजिकै नेता उमेशनाथको छोरीको लास फ्याँकिएको छ।
What?
हो सर, यो कुरो साँचो हो। नेताको छोरीको बलात्कार भएपछि हत्या भएको छ।
तपाईँको?
म एउटा शुभचिन्तक हो यो देशको, अनि बलात्कारको प्रत्यक्षदर्शी हुँ।
प्रत्यक्षदर्शी? त्यसो भए यो कसले गर्यो त?
नेता गणेशनाथको छोरो अङ्कितले।
अङ्कितले? के जमाना आयो यस्तो, दिन दहाडे रेप, हत्या, हिंसा, देश पनि के भएको यस्तो? के हुन लागिरहेको छ कुनै यो देशमा? ए केटा, गाडी निकाल।
एकैछिन साथीकोमा गएर आइहाल्छु भनेकी छोरी हिजो त साथीकैमा बसे कि भन्ने सोचेको थिएँ, तर आज न फोन गर्छे न फोन उठाउँछे।
जुनी आउँदै होली, हाम्रो जुनी बच्चा त छैन नि, कतै मोबाइलमा ब्यालेन्स सकेर पो फोन नगरेको हो कि?
तर कविता, मेरो मन डराइरहेको छ। सपना पनि राम्रो देखेको थिइनँ। कतै।
नगरी तपाईँहरू हाम्रो घरमा त्यस्तो के पर्यो?
सरी जीवेन्द्रजी, हामी तपाईँकोमा आउन बाध्य भयौँ। अङ्कितजी घरमा हुनुहुन्छ?
छ, भित्रै छ। किन र सर? अङ्कितले त्यस्तो नराम्रो के गर्यो?
कसको घडी हुनसक्छ यो? पक्कै पनि अपराधीको हुनुपर्छ यो।
चिन्ता नगर्नुहोस् दाइ, बरु राशि चाहिँ मामाबाट कहिले फर्कन्छ?
राशिको त कुरै छोडौँ न, ऊ त मामा घरमा छे। तर यो जुनीले किन फोन उठाउँदिन? हेलो छोरी, तिमी कहाँ छौ बाबा? किन फोन नउठाएकी? के भो नानु, किन नबोलेकी तिमी?
को बोल्दै हुनुहुन्छ?
तपाईँको जुनी छैन त्यहाँ?
छिन्।
दिनुहोस् न जुनीलाई।
उमेशनाथजी, म इन्सपेक्टर अर्जुन।
इन्सपेक्टर अर्जुन, के जुनी तपाईँसँग चौकीमा छे?
होइन उमेशनाथजी, जुनीको हत्या भएको छ।
हत्या? यो कसरी? कसले गर्यो हत्या?
उमेशनाथजी, कसैले फोनमा अङ्कितले हत्या गरेको हो भनी भनेको छ। अहिले हामी पोस्टमार्टमको लागि जाँदैछौँ, अनुसन्धान जारी छ।
दाइ के भयो दाइ?
तपाईँहरू
हो, हामीहरू हेर्नुहोस् न, नचाहँदै नचाहँदै पनि आज नेताजीको ढोका ढकढकाउनु पर्यो।
सुन्नुहोस् न, बाहिर प्रहरीहरू आउनुभएको छ, छिटो आउनुहोस् न।
पुलिस? किन आयो होला पुलिस हाम्रो घरमा? इन्सपेक्टर साहब, खबरै नगरी तपाईँहरू हाम्रो घरमा त्यस्तो के पर्यो?
सरी जीवेन्द्रजी, हामी तपाईँकोमा आउन बाध्य भयौँ। अङ्कितजी घरमा हुनुहुन्छ?
छ, भित्रै छ। किन र सर? अङ्कितले त्यस्तो नराम्रो के गर्यो जसले गर्दा तपाईँहरूलाई मेरो घरमा आउन बाध्य बनायो?
जीवेन्द्रजी, जुन केटीको अङ्कितसँग इन्गेजमेन्ट भएको थियो त्यही केटीको आज बलात्कारबाट हत्या भएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार यो आरोप अङ्कितमाथि छ। हो जीवेन्द्रजी। ए त्यसले त हाम्रो अनुसन्धानमा यो घडी भेटेका छौँ। के यो घडी अङ्कितको होइन र?
हो सर, अङ्कितकै घडी हो।